कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय, श्री कृष्ण प्रणामी धर्म को जय। प्रणाम। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी श्री राज्यको असीम कृपाले श्री कृष्ण प्रणामी युवा परिषद दुबई च्याप्टरद्वारा आयोजित यो दुबई अथवा युएको भ्रमण अनि साथसाथमा बृहत सत्सङ्ग कार्यक्रममा पाल्नुभएका हाम्रा परमादरणीय श्री अमृतराजजी महाराज, अन्य सबै सन्तजीहरू अनि यस कार्यक्रमका अध्यक्ष महोदय श्री कृष्ण प्रणामी युवा परिषदका अध्यक्ष महोदय, श्री कृष्ण प्रणामी सेवा समितिका उपाध्यक्ष महोदय, श्री बाइजुराज महिला समितिका पनि उपाध्यक्ष महोदय तथा यहाँ उपस्थित सबै धर्मप्राण सुन्दर साथीहरू, हामी सबैको लागि धेरै नै प्रसन्नताको कुरो हो। यद्यपि आज यो भ्रमणमा एउटा त हामी भ्रमणको लाभ लिइरहेका हुन्छौँ, मन यताउता हेर्ने, कहाँ के कसो भइरहेको, कस्तो दृश्य देखिरहेको छ, त्यतातिर पनि लालायित भइरहेको, अनि यता कार्यक्रममा पनि बस्नुपर्ने, मासतिर गएर हेऱ्यो हेरेन भने अनि केही न केही रहिगए जस्तो पनि हामी लाग्ने, यी सबैको बिचमा हामी कार्यक्रम अगाडि बढाइरहेका छौँ। र एउटा कुरो तपाईँहरूलाई म भन्न चाहँदैछु, महामती श्री प्राणनाथजीले जब नौका यात्रा गर्नुभएको थियो, जलयात्रा, अनि त्यतिखेर परमधामको ज्ञान बेहद वाणीको रूपमा प्रकट भएको। अघि हाम्रो अमृतराज्य महाराजले त्यसको अलिकति उल्लेख गर्दै हुनुहुन्थ्यो। उहाँले धेरै यात्रा गर्नुभयो, त्यतिखेरको परिस्थिति अलगै थियो। हामी यहाँ यो एसी लगाएको नौका भनौँ अथवा यो अलिक ठुलो अब यसलाई एउटा क्रुज टाइपको, सानो क्रुज टाइपको यो नौकामा बसिरहेका छौँ। त्यतिखेरको परिस्थिति विचित्र थियो। उहाँले नौकाको पनि वर्णन गर्नुभएको छ, जो किरन्तन ग्रन्थको अन्तिम प्रकरणमा नौकाको माध्यमबाट अनि हामीले कसरी यो आफ्नो नौकालाई स्थिर बनाएर अक्षरातीत धामनेलाई याद गर्ने त्यो कुरो पनि उहाँले बताउनु भएको छ, भवसागरलाई पार गर्ने। अनि बेहद वाणीमा उहाँले यो बेहद वाणी भनेको अक्षरातीत परमधामको कुरो हो, पूर्ण ब्रह्म परमात्माको कुरो हो। पूर्ण ब्रह्म परमात्माका दिव्य लीलाहरू परमधाममा नित्य निरन्तर चलिरहन्छन् भने जब ती लीलाहरू यस संसारमा अवतरित भए अनि त्यसमा ब्रजको लीला, रासको लीला अनि पछि जागनी लीला, यी पूर्ण ब्रह्म परमात्माका लीलाहरू हुन्। यी कुराहरूलाई हामीले हृदयङ्गम गरेर हाम्रो यो जीवन पनि एउटा यात्रा हो। हामी सबैको घर परमधाम हो। परमधामको दृश्य अति सुन्दर छ। आज हामी त्यो मिराकल गार्डन हेरिरहेका थियौँ। त्यहाँका फुलहरूको शोभा यो अस्थायी शोभा भए तापनि राम्रो शोभा थियो भने हामी परमधाममा फुलबाग, नौरबाग, यो सबै ह्याङ्गिङ गार्डन भन्दा पनि विशिष्ट हो नि त। अनि त्यसको अनुभव हामीले यो यात्रामा गर्न सक्यौँ भनेदेखि हामीलाई ज्यादै आनन्दको अनुभव हुन सक्दछ। यो जीवन एउटा यात्रा हो। हामीले यो यात्रालाई पनि राम्ररी सम्पन्न गर्नुपर्दछ। अनि यसको साथसाथमा हामीले आफ्नो मूलको सम्बन्धलाई कहिल्यै बिर्सिनु हुँदैन। यसको लागि तपाईँहरू यो युएका क्षेत्रमा आउनुहुने सुन्दर साथहरूले पनि धर्मको कार्यलाई अगाडि बढाउनु भइरहेको छ। यो यात्रालाई सम्हार्ने काम, यात्रालाई सुमधुर बनाउने काम गरिरहनु भएको छ। यसै अवसरमा नेपालबाट यत्रो ठुलो सङ्ख्यामा श्री कृष्ण प्रणामी युवा परिषद केन्द्रीय समिति र श्री कृष्ण प्रणामी सेवा समिति का सबै महानुभावहरूले, बाइजुराज महिला समितिका सबै महानुभावहरूले धेरै प्रयत्न गर्नुभयो अनि तपाईँहरूको प्रयत्नबाट यहाँ यो जमघट उपस्थित भयो। यसै गरी हामीले पनि यो हिन्दीमा कार्यक्रम गर्ने भनेर हजुरहरूले कुरो गर्नुभएको थियो अनि अरू पनि कार्यक्रम भइरहलान्। अनि त्यस कारणले गुजराततिर पनि यसो सुन्दर साथीहरूसँग कुरो गर्दाखेरि छोटो समय भए तापनि केही सङ्ख्यामा सुन्दर साथीहरू यहाँ आउनुभयो। सबैले रमाइलो अनुभव पनि गरिरहनु भएको छ। अनि यसको साथसाथमा धार्मिक आनन्द पनि लिइरहनु भएको छ। यो धेरै खुसीको कुरो हो। यस्ता आनन्दको अनुभव हामी सधैँ नै गरौँ अनि यो जीवन यात्रालाई सफल बनाऊँ, सुन्दर बनाऊँ अनि परमधाममा अक्षरातीत धामधनीको चरणमा रहेर हामी यो संसारको यात्रा गरिरहेका छौँ, त्यो प्रकारको अनुभव गर्न सकौँ। यसका लागि तपाईँहरूले जुन प्रयत्न गर्नुभएको छ, यहाँको एकाइ अनि यस क्षेत्रमा मिडल इस्टमा विभिन्न देशहरूमा हुनुभएका सुन्दर साथीहरू पनि प्रतिनिधिको रूपमा यहाँ उपस्थित हुनुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म मेरा दुई शब्दलाई यही नै विराम दिँदैछु। प्रणाम।